नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस डिजिटल साथी युट्युब च्यानलमा। आजको भिडियोमा हामी समसामयिक घटना विशेष अति नै महत्त्वपूर्ण 10वटा बहुवैकल्पिक प्रश्न उत्तरको छलफल गर्नेछौँ। विशेष गरी लोकसेवा, शिक्षक सेवा जस्ता लोकसेवाद्वारा सञ्चालन गरिने कम्पिटेटिभ परीक्षाहरूको लागि चाहिँ समसामयिक घटनाबाट पनि प्रश्नहरू आइरहने भएको हुनाले यो समसामयिक घटना विशेष प्रश्नहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ। हाम्रो यस डिजिटल साथी युट्युब च्यानलमा चाहिँ दैनिक रूपमा चाहिँ यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ लोकसेवा सामग्रीका भिडियोहरूदेखि लिएर कम्प्युटर एजुकेसनको भिडियोहरू चाहिँ आइरहने हुनाले अवश्य पनि तपाईँले हाम्रो डिजिटल साथी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो राम्रो लाग्यो भने अवश्य पनि लाइक गरेर कमेन्ट पनि गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। आउनुहोस्, ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, बीआरआई कर्पोरेसन फ्रेमवर्कमा हस्ताक्षर कहिले भयो? यसको सही उत्तर रहेको छ 2024 डिसेम्बर 4। अर्को प्रश्न रहेको छ, ब्राजिलका 112 वर्षका विश्वकै सबैभन्दा वृद्ध व्यक्ति को बनिन्? यसको सही उत्तर रहेको छ जोआओ मारिन्हो नेटो। त्यस्तै अर्को प्रश्न रहेको छ 3 नम्बरमा, 66औं साक्षर जिल्ला कुन हो र कहिले घोषणा भएको हो? यसको सही उत्तर रहेको छ जुम्ला, 2081 मङ्सिर 12 गते। त्यस्तै अर्को प्रश्न छ 4 नम्बरमा, इरानद्वारा एकैपटक इजरायलमाथि 200 भन्दा बढी ब्यालिस्टिक मिसाइल आक्रमण कहिले गरिएको थियो? यसको सही उत्तर रहेको छ 2024 अक्टोबर 1। त्यस्तै अर्को प्रश्न छ 5 नम्बरमा, पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 2 गते, इङ्ग्लिस डेटमा चाहिँ 2024 नोभेम्बर 17। त्यस्तै अर्को प्रश्न छ 6 नम्बरमा, सातौँ सामाजिक सुरक्षा दिवस 2081 कहिले मनाइयो? यसको सही उत्तर रहेको छ मङ्सिर 11 गते। त्यस्तै अर्को प्रश्न छ 7 नम्बरमा, सातौँ सामाजिक सुरक्षा दिवस 2081 को नारा के थियो? यसको सही उत्तर रहेको छ समृद्ध नेपाली सुखी नेपालीको आधार, सबै क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षाको अधिकार। त्यस्तै अर्को प्रश्न छ 8 नम्बरमा, वर्ल्ड बुक अफ रेकर्डबाट सम्मानित सांसद को हुन्? यसको सही उत्तर रहेको छ भगवती चौधरी, डिसेम्बर 2, 2024 मङ्सिर 17 गते। त्यस्तै अर्को प्रश्न छ 9 नम्बरमा, एनपिएल 2024 को ट्रफी कहिले सार्वजनिक गरिएको थियो? यसको सही उत्तर रहेको छ 2081 मङ्सिर 10 गते। त्यस्तै अन्तिम प्रश्न रहेको छ आजको, नेपाल प्रिमियर लिग एनपिएल को पहिलो संस्करण कहिले हुँदैछ?
इन्डिया।
यसको सही उत्तर रहेको छ 30 नोभेम्बरदेखि 31 डिसेम्बर 2024, नेपालीमा 2081 मङ्सिर 15 देखि पुस 6 गतेसम्म।
भुटान गएको।
यसरी हामीले आज चाहिँ समसामयिक घटना विशेष अति नै महत्त्वपूर्ण 10वटा भन्दा बढी बहुवैकल्पिक प्रश्न उत्तर सिक्यौँ।
व्यवहार।
भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि हाम्रो डिजिटल साथी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा दिनुहोस्।
पैसा नआउने के हेर्नु नआउने घरमा कति धेरै
हजुरको दिन शुभ रहोस्। नमस्कार।